वैशाख 12 को भूकम्पपछि यति बेला सिन्धुपाल्चोकको अधिकांश गाउँ विकास समितिहरूमा जग्गा बन्डापत्र गर्ने मान्छेहरूको यो मालपोत कार्यालयमा भिड छ। 3-4 दिनदेखि यो मालपोत कार्यालयमा यहाँ सेवाग्राहीहरू आउँदाखेरि पनि यहाँ चाहिँ काम प्रभावकारी भएको छैन।
जिल्ला मालपोत कार्यालय चौतारामा यति बेला सिन्धुपाल्चोकका विभिन्न गाउँ विकास समितिबाट अंशबण्डाका लागि बस रिजर्भ गरेरै सेवाग्राहीहरू आउन थालेका छन्। भूकम्प पीडितलाई सरकारबाट प्रदान गर्ने सेवा सुविधा पाउनका लागि सर्वसाधारणहरू मालपोत र नापीमा आउने गरेका हुन्। अंशबण्डा, लिखत बदर, राजीनामा, छोडपत्र जस्ता जग्गाको काम लिएर भूकम्प पीडितहरू मालपोत कार्यालयमा आउन थालेपछि कर्मचारीलाई भ्याइ नभ्याइ भएको छ। कर्मचारीले विभिन्न बहानामा सेवाग्राहीको काम समयमा नै नगरेपछि सर्वसाधारण 4 दिनसम्म पनि सदरमुकाम बस्नुपर्ने बाध्यतामा रहेका छन्।
आज 4 दिन भयो, अहिलेसम्म काम भ्याएको छैन। जुन अहिले सबै साथीभाइ गाउँले नै अब आइसकेपछि हाम्रो पनि त बाँकी राख्नु भएन भनेर भाइले भनेर त्यसरी आएको।
लिस्ती, बरुवा, गुम्बा, गोल्चे लगायत जिल्लाका विकट गाविसबाट आएका सेवाग्राहीहरू अहिले सदरमुकाममै बसिरहेका छन्। सरकारले भूकम्प पीडित क्षेत्रमा राजस्व मिनाहा गर्ने निर्णय गरे पनि कार्यालयहरूले विभिन्न कागजात माग्दै काममा ढिलाइ गरिरहेको लेखापढी व्यवसायी संघका अध्यक्ष इन्द्रलोचन धिताल बताउनुहुन्छ।
नेपाल सरकारले विगत 2-4 महिना अगाडि नै मिना गरिसकेको छ। तर यहाँ समस्या के ल्याइदिएछ भने तिरेको रसी चाहिँ अनिवार्य हुनुपर्छ भनेर त्यहाँ मान्छेलाई यहाँबाट लिस्ती पुग्नुपर्ने, लिस्तीबाट कहाँ सचिव भेटिँदैन, अर्को भोटाङ पुग्नु पर्यो, अर्को कहाँ पुग्नु पर्यो, मान्छे यहाँ आएर त्यो झन्झटमा रुमलिरहेको छ। त्यो आर्थिक ऐनले स्पष्ट भनेर चालु आर्थिक वर्षको तिरो हो है, मिना भनिसकेपछि 72को त मिना गर्यो नि नेपाल सरकारले, त्यही फेरि पुनरावृत्ति गरेर खोज्दैछ।
जिल्ला मालपोत कार्यालयका प्रमुख कमल प्रसाद तिमल सिन्हा भने यसअघि भूकम्प पीडित परिचय पत्र लिएका र सगोलमा नै रहेकाहरू अंशबण्डाको लागि आएको बताउनुहुन्छ।
अहिले आएर चाहिँ जब यो राहतको प्याकेजहरू गाउँ गाउँ जान थाल्यो, जुन सुरुमा चाहिँ 15,000 गयो, अझ त्यसपछि फेरि यो 10,000 गयो, अब 2 लाख जुन अनुदानको रूपमा जाँदैछ अथवा चाहिँ त्यसपछि फेरि ऋणको रूपमा जाँदैछ। यी कुराहरूको चेतना भएपछि हुनुपर्छ। मान्छेलाई त्यो श्रेष्ठ पूर्जा, लाल पूर्जा, जग्गा धनी दर्ता प्रमाण पूर्जाको खाँचो पर्यो हो कि जस्तो लाग्छ।
मालपोत कार्यालयमा मात्रै होइन, नापीमा पनि जग्गा कित्ता काट गर्नेहरूको त्यस्तै भिड रहेको छ। भूकम्प पीडितहरूलाई सरकारले दिने सुविधाकै लागि अहिले अंशबण्डा गर्नेहरूको भिड लागेको जिल्ला नापी कार्यालयका प्रमुख इन्जिनियर शरद चन्द्र मैनाली बताउनुहुन्छ।
अहिले हाम्रो वर्किङ लोडै 4 गुणा बढी लोड आइरहेछ हामीलाई। कहिलेकाहीँ त त्यो एउटा गाविसको पुरा वडा नै उर्लेर आएको जस्तो पनि देखिन्छ। यसको पछाडि अब हिडन कारण धेरै होला, तर हामीलाई मेरो व्यक्तिगत सोचमा चाहिँ तपाईँको भूकम्प परिचय पत्रपछि जुन पुनर्निर्माणको लागि जुन अंशबन्डा भएको या लिखत या पूर्जा चाहिने प्रावधान आउनेवाला छ भनेर गाउँतिर कसैले भ्रम फैलाएको या त्यो कुराहरूले गर्दा हुनसक्छ।
जिल्ला मालपोत कार्यालयमा साउन 1 देखि पुस दोस्रो सातासम्म 533 वटा अंशबण्डा भएको छ। त्यस्तै 280 थान बकसपत्र, 1210 राजीनामा, छोडपत्र, सट्टापट्टा, लिखित बदर 109 थान रहेको छ। यो अवधिमा सबै गरी 2132 थान कागजात पारित भएको छ। गत वर्षको तुलनामा यो संख्या 2/3 भन्दा बढी हो। इमेज समाचारको लागि सिन्धुपाल्चोकबाट दिनेश थापाको रिपोर्ट।